ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। म केशव गौतमका तर्फबाट यस युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरूका लागि प्रत्येक दिन ज्योतिष, वास्तु, धर्मदर्शन तथा संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा एकताबद्ध हुन सक्नुहुनेछ। यसरी प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरू लिएर उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुरहरू सामु हामीहरू उपस्थित भइसकेका छौँ। आजको विशेष विषय रहेको छ शनिदेवको उपासना गर्दै हुनुहुन्छ भने अत्यन्तै सावधान हुनुहोस्। शनिदेवको उपासना गर्दा गर्नै नहुने विशेष कामहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। शनिबार अथवा शनिदेवको अत्यन्तै प्रिय दिनका रूपमा चर्चा गरिन्छ। शनिदेवलाई प्रसन्न गर्नका लागि शनिबार शनिदेवको उपासना गरिन्छ, पूजन गरिन्छ र शनिलाई मनपर्ने विभिन्न खालका वस्तुहरू दान गरिन्छ। शनिदेवलाई न्यायका देवताका रूपमा चर्चा गरिएको पाइन्छ। त्यसैले तपाई अन्यायमा पर्नुभएको छ, अत्याचार सहनुपर्ने अवस्था छ भनेदेखि तपाईले शनिदेवको उपासना गर्नुपर्ने हुन्छ र तपाईको जन्मकुण्डलीमा शनि खराब अवस्थामा छ र शनिकै महादशा चल्दैछ भने पनि शनिको उपासना गर्नुपर्ने हुन्छ। तर शनिको उपासना गर्दाखेरि विशेष सावधानी अपनाउनुपर्छ। यदि तपाईले विशेष सावधानी अपनाउनु भएन भनेदेखि तपाईले गरेको त्यो शनिको उपासना भक्ति निरर्थक हुन सक्ला। त्यसै कारण तपाईहरूलाई आज हामी शनिको उपासना गर्दा गर्नै नहुने विशेष कर्मका बारेमा चर्चा गर्न गइरहेका छौँ। शनिको उपासना गर्दा सबैभन्दा पहिला शनिबारका दिन शनिको उपासना गर्ने दिन हो। त्यस दिन मांसाहार भोजन वर्जित गरिएको छ। माछा, मासु, लसुन, प्याज जस्ता तामसी भोजनहरूले नकारात्मक भावहरू पैदा गर्न सक्छन्। त्यसैले तामसी भोजन वर्जित छ, तामसी भोजन गर्नु हुँदैन। दोस्रो कुरा छ, शनिको उपासना गर्ने कर्ताले मदिरा, धूम्रपान, मद्यपान, सुर्तीजन्य वस्तुहरूको पनि सेवन गर्नु हुँदैन। शनि क्रूर ग्रह भएका कारणले गर्दा यस्ता प्रकारका भोजनले गर्दा व्यक्तिमा नकारात्मक असर पर्छ। त्यसैले शनिदेवको उपासना गरेको निरर्थक हुन सक्दछ। तेस्रो उपाय छ, उपासकले अथवा उपासना गर्ने व्यक्तिले शनिबारका दिन मसुरोको दाल पनि सेवन गर्नु हुँदैन। मसुरोको दालको रङ रातो हुन्छ। त्यसैले रातो रङ मंगल ग्रहको प्रतीक भएका कारण शनिसँग मंगलको सधैँ टकराव परिरहन्छ। त्यस अर्थले शनिबारका दिन मसुरोको दाल पनि सेवन नगर्नु उपयुक्त मानिन्छ। अर्को कुरा छ, पूजाकर्ताले शनिबार दुध पनि सेवन गर्नु हुँदैन। शनिबार र शुक्रबार एक अर्काका विरोधी दिनहरू हुन्, प्रतिशोधयुक्त दिनहरू हुन्। दुधले सेतो रङको प्रतिनिधित्व गर्छ। सेतो रङको प्रतिनिधि ग्रह भनेको शुक्र हो, जसका कारणले गर्दा शनिबार दुधको सेवनले मानिसमा कडा इच्छाहरू जागृत हुन्छन्, जसका कारण शनिका उपासनाहरू निरर्थक हुन सक्दछन्। पाँचौं उपाय छ, शनिबारका दिन अचार वा अमिलो वस्तुहरू पनि खानका लागि वर्जित गरिएको छ। अमिलो चिज खाँदा यसबाट पेटमा समस्या देखिन सक्छ र शनिदेवलाई अमिलो वस्तुहरू मन पर्दैन। त्यसै कारण पनि शनिबारका दिन शनिको उपासना गर्ने समयमा अमिलो वस्तुहरू खानका लागि वर्जित गरिएको छ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा छ भनेदेखि यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। धन्यवाद।